धेरै बधाई छ उषा भण्डारीज्यूलाई। जोरदार तालीका साथ हामी सम्मान गरौँ। उहाँ यो होल काभा महिला फुटबल प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयरको रूपमा पनि भएको थियो। बेस्ट आउटसाइड हिटरको पनि उपाधि उहाँले जित्नु भएको थियो उषा भण्डारीज्यू। सरस्वती चौधरीज्यूलाई पनि अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र सरस्वती चौधरीज्यूलाई पनि धेरै धेरै बधाई। उहाँलाई पनि शिखर इन्सुरेन्सको तर्फबाट हामी 50,001 नगदबाट सम्मानित गर्दैछौँ, यो दोसल्लाबाट सम्मानित गर्दैछौँ र यो सर्टिफिकेट हस्तान्तरण गर्दैछौँ सरस्वती चौधरीज्यू। कोपिला राणाज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध। कोपिला राणाज्यूको लागि पनि जोरदार ताली। उहाँलाई पनि यो अद्भुत प्रस्तुतिका लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। सरस्वती कट्टेलज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध र सरस्वती कट्टेलज्यूलाई पनि धेरै धेरै बधाई छ। कमला पुन्ज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। कमला पुन्ज्यूलाई अगाडि आइ यो सम्मान, उहाँ क्याप्टन पनि हुनुहुन्छ कमला पुन्ज्यू, उहाँलाई क्याप्टनलाई धेरै धेरै बधाई पनि छ। उहाँको टिमले यस्तो उत्कृष्ट प्रदर्शनी गर्न सक्नुभयो, धेरै धेरै बधाई छ कमला पुन्ज्यूलाई। कामना विष्टज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र कामना विष्टज्यूको लागि पनि जोरदार ताली एकपटक। हाम्रा खेलाडी कामना विष्टज्यूलाई धेरै धेरै बधाई। यसै गरी हाम्रा खेलाडी शान्तिकला तामाङज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। शान्तिकला तामाङज्यूले यो भलिबल काभा महिला भलिबल प्रतियोगितामा बेस्ट लिबेरो पनि पाउनुभएको थियो। उहाँलाई धेरै धेरै बधाई छ शान्तिकला तामाङज्यूलाई। यसै गरी सहायक प्रशिक्षक सुशीला थापाज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सहायक प्रशिक्षक सुशीला थापा म्यामलाई पनि धेरै धेरै बधाई हामी ज्ञापन गर्न चाहन्छौँ। सँगसँगै हामी प्रशिक्षक रूपेश कुमार विष्टज्यूलाई पनि जोरदार तालीले स्वागत गर्दै उहाँलाई अगाडि मञ्चमा आइदिनुको लागि हामी अनुरोध गर्दछौँ। टिम प्रशिक्षक कोच रूपेश कुमार विष्टज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको प्रशिक्षणमा हाम्रा महिला खेलाडीहरूले उत्कृष्ट प्रदर्शनी गर्न सफल हुनुभयो। रूपेश कुमार विष्ट प्रशिक्षकज्यूलाई धेरै धेरै धन्यवाद। टिम म्यानेजर श्रवण कुमार झाज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध। टिम म्यानेजर श्रवण कुमार झा टिमका व्यवस्थापक हुनुहुन्छ उहाँ। धेरै धेरै धन्यवाद श्रवण कुमार झाज्यूलाई। फर्म पार्नमा उहाँले धेरै मद्दत गरिदिनु भयो होला। हाम्रो फिजियोथेरापिस्ट भरत कार्कीज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सायद हाम्रा खेलाडीहरूले अझ बढी ताली उहाँकै लागि बजाउनुहुन्छ होला है। अब हामी इन्डिभिजुअल इन्सुरेन्सको तर्फबाट 1,00,001 रुपैयाँ मोस्ट भ्यालुएबल प्लेयर सँगसँगै बेस्ट आउटसाइड हिटर यो दुईवटा उपाधि विजयी उषा भण्डारीज्यूलाई धेरै धेरै बधाई। उहाँको लागि जोरदार ताली एकपटक। यो सम्मानले यहाँलाई थप ऊर्जा प्रदान गरोस् भन्ने हाम्रो शुभकामना। सुमित्रा रेग्मीज्यू बेस्ट मिडल ब्लकर यसको उपाधि पाउन सफल हुनुभएको छ। बेस्ट मिडल ब्लकर सुमित्रा रेग्मीज्यू, निकै नै उत्कृष्ट प्रदर्शनी उहाँहरूले गर्नुभयो काभा महिला भलिबल प्रतियोगितामा। बेस्ट मिडल ब्लकर सुमित्रा रेग्मीज्यूलाई शिखर इन्सुरेन्सको तर्फबाट थप रु 50,001 रुपैयाँ र शान्तिकला तामाङज्यूलाई पनि हामी अगाडि निम्त्याउन चाहन्छौँ। बेस्ट लिबेरो यो उपाधि उहाँले काभा महिला भलिबल प्रतियोगितामा हासिल गर्नुभयो। शिखर इन्सुरेन्सको तर्फबाट 50,001 रुपैयाँ थप पुरस्कार।
बढाउनको निम्ति दिलो ज्यान दिएर यो ऐतिहासिक उपलब्धि, यो स्वर्ण पदक विजेता बनाउन सफल नेपालको प्रतिनिधित्व गरेर नेपाल पुलिस महिला भलिबल टिमले जुन किसिमको यो ऐतिहासिक उपाधि चुमेर आएको छ, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस सम्मान तथा बधाई कार्यक्रममा धेरै बोल्न त मलाई पनि मन थिएन, तर यो कार्यक्रम कसरी भयो, हामीले पछिल्लो समय खेलकुद गतिविधिलाई कसरी अगाडि बढाउँदैछौँ भन्ने हिसाबमा म पनि एउटा युवा खेलप्रेमी भएको र पछिल्लो समय सबै खेलकुदलाई चाहिँ खेलाडीहरूलाई सम्मान गर्नुपर्छ, राष्ट्रले चिन्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्दै गर्दा म पनि आफू एउटा इन्डिभिजुअल रूपमा लजिस्टिक सेक्टरको व्यवसाय गरिरहेको कारणले गर्दाखेरि यो मुलुकमा रहेर व्यापार व्यवसाय गर्नुहुने सबै उद्योगिक व्यवसायहरूसँग एक किसिमको चाहिँ समन्वयमा रहेको कारणले गर्दाखेरि र विगतमा म पनि आफू एउटा भलिबल खेलाडी भएको नाताले त्यो चिजहरूलाई एउटा समन्वय गरेर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीहरू लागिरहेका छौँ।
म नेपालको यातायात क्षेत्रमा म 45 सालदेखि छु। म ताप्लेजुङमा जन्मेको मान्छे। म पहिला तपाईँलाई कहाँबाट भलिबलमा प्रवेश गरेँ भन्दा म झुम्राको बल खेल्थेँ कि सानोमा झुम्राको हुन्थ्यो। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ, कस्ता कस्ता बल छन् होइन, झुम्राको बल खेल्थेँ। र 2044 सालमा मैले झापाको भद्रपुर चन्द्रगढीमा मैले वीरेन्द्र शिल प्रतियोगितामा भलिबल खेलेको व्यक्ति भएको हुनाले मेरो असाध्यै आकर्षण र चासो भएको कारणले यो क्षेत्रमा लागेको पनि हो। म लाग्दै पनि छु। म सानो यो चाहिँ के भन्छ भने नर्सरीबाट सुरु गर्दैछु यो गेममा चाहिँ, यो कार्यक्रममा चाहिँ। म सञ्चारकर्मीहरूलाई सरोज चितौला कहाँबाट भलिबलमा आयो, म नेपाली व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष छु। म 36 वर्षदेखि यातायात क्षेत्रमा अनवरत रूपमा लाग्दैछु। अहिले पनि मेरो कार्यालय अलिकति ढिला भयो। म मन्त्रालयमा आज दसैँ अग्रिम चाडको अग्रिम खुलाउने सरकारसँग छलफल गर्दै थिएँ। यति।
15 महिने खेलाडी बहिनीहरू, यसका प्रशिक्षकज्यूहरू, यहाँहरू सब यो टिमलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। यो हाम्रो सुरुवात हो, यो हाम्रो सुरुवात हो। जीवन दाईलाई यो भलिबल चढेको रहेछ, यो चढेपछि यस्तै हुन्छ, अलि अस्ति अस्ति म यसै गर्थेँ है। त्यो भलिबल चढ्यो भने मान्छे के गरौँ के गरौँ हुन्छ कि, मलाई त्यस्तो चढिरहेछ, यो चढ्ने मान्छेहरू आइरहनुपर्छ जस्तो लाग्यो। यो भलिबलमा म पनि दीप प्रकाश सर जस्तै अलि एप्रिसिएटिभ हुनुपर्छ भन्ने सिकाएको छु मैले। यो भलिबल त राष्ट्रिय खेल हो हाम्रो, त्यसकारण दीपक जीको एरा थियो जुन बेला सङ्गिना वैद्य, दीपक विष्ट भन्दा तेकान्दो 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 थियो। हामीमध्ये धेरैले छोराछोरीलाई त्यही सिकायो होला कि। कुनै बेला क्रिकेट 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 थियो, कुनै बेला फुटबल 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 थियो, अनि एथलेटिक्समा वैकुण्ठ मानन्धर दाईको पाला, अनि त्यो धावक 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 थियो। यो एक प्रकार एउटा समय आउँछ, एउटा युग आउँछ र एउटा व्यक्ति र त्यस्ता व्यक्तित्वहरूले युगलाई जन्माएका हुन्छन्। र नेपाली भलिबल इतिहासमा यो टिमले भलिबलको युगलाई जीवित र जन्माएको। तपाईँहरू यो यहाँसम्म जे लिनुभएको छ यो नै महत्त्वपूर्ण माइलस्टोन हो। यस पछाडि त अब तलबाट भाइ बहिनीहरू अरू जन्मिनुपर्छ। तपाईँहरूलाई एकदम हार्दिक बधाई छ। यो भलिबलको युग हो। यसमा हाम्रो खास गरी नेसनल टिमको यो क्लबमा भए पनि हाम्रो बहिनीहरूले जे गर्नुभएको छ यो भलिबलको युगलाई तपाईँहरूले जन्माएको हो। आज यो राष्ट्रिय टिम भएको सार्थक भएको छ। यो राष्ट्रिय खेल भलिबल भएको चाहिँ सार्थक भएको छ। अब भलिबलले तपाईँहरूको जुगमा यहाँ मैले उषा बहिनीको इन्टरभ्यू कतिवटा ब्रोडकास्टरमा सुनेको थिएँ, दिदीहरूले जति गर्नु अब हामीले गर्ने हो भनेर उनीहरूले भनिरहेको हुन्छ नि। तपाईँहरूले यहाँसम्म लिनुभयो, यो इनफ एकदमै राम्रो छ। अब बहिनीहरूले नै गर्ने हो, त्यसपछिकाले गर्ने हो र इन्टायर हाम्रो समाजले गर्ने हो। अब सरकार र राज्यको नजरमा प्राथमिकताहरू धेरै हुने रहेछन्, होइन, धेरै हुने रहेछन्। अहिले मैले यो खेलकुदमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट विनियोजन भएका बजेटको शीर्षकहरू हेऱ्यो भने कुनै खेलाडी एउटा पनि नभएको, केही पनि नभएकोमा पनि राम्रो बजेट विनियोजन भएको देख्छु। जबकि राष्ट्रिय खेल भलिबल हो, यसमा चाहिँ त्यति राम्रो केही पनि छैन। र यहाँ अहिले बिर्सिन नहुने र छुटाउन नहुने अर्को महत्त्वपूर्ण पार्ट चाहिँ नेपाल भलिबल सङ्घ हो र यसको एप्रिसिएटिभ लिडरसिप हो। यो दीपप्रकाश सर जस्तै एप्रिसिएटिभ हो। फेरि हाम्रो जितेन्द्र चन्द यसको अध्यक्ष फेरि त्यत्तिकै हो, फेरि उहाँ यति पोजिटिभ र एप्रिसिएटिभ यो टिम पनि हामी सँगसँगै भएको भएर यो ठाउँमा आएको छ। बहिनीहरूले खेल्नुभयो, एउटा प्राइभेट सेक्टरले, एउटा कर्पोरेट हाउसले आज सपोर्ट गर्यो, मिडियाले यति धेरै माइलेज लिने गरी उहाँहरूले पनि काम गरिरहनु भएको छ।
सबै कुरा भएको छ। अब अझै यसलाई राम्रो बनाउनलाई यसको ब्रान्डिङ र कर्पोरेट हाउसहरूले केही गर्नुपर्ने कामहरू छ। सरकारले गर्ने त छँदैछ, तर कर्पोरेट हाउसहरूले पनि गर्नु पर्यो। म अघि बाहिर आउँदै गर्दाखेरि तुलना त हुँदै होइन, कुनै एउटा गाडीको कम्पनीले कुनै एउटा खेलको साथीलाई चाहिँ ब्रान्ड एम्बासडर बनाउँदै थियो कि, तर म अर्को कार्यक्रममा आइरहेको।
यहाँहरूलाई thank you. यो मेडल र यो तपाईँको मेडल र अवार्ड जुन ल्याउनु भएको छ, यसले चाहिँ नि भलिबल प्लेयर्सहरूलाई मात्रै होइन, देशको सब स्पोर्ट्सम्यानहरूलाई मोटिभेट गर्छ। धेरै धेरै धन्यवाद। यहाँहरूले विदेशमा नेपालको नाम र शान पनि बढाइदिनु भएको छ। धेरै धेरै धन्यवाद।
शान्त हुनुहुन्छ होइन, उहाँलाई आज भोलि यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। कुमार योगदानका लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। अरू धेरै धन्यवाद यो सम्पूर्ण अर्गनाइजेसनमा धेरै धेरै मद्दत पुर्याउनु भएकोमा। सँगसँगै बिचनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सरलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यहाँपछि म पठाइदिन्छु नि। के छ त्यो एउटा कुरो गर्नु पर्यो होइन? यसो गरौँ न, हामी पछाडि छौँ है। अनि ए मुकुन्द दाई, हामी पछाडि छौँ है, तपाईँ अझै अगाडि बस्नु होइन। ए सर, अलिक पछाडि आउनु है। किनकि भिडियो खिचेर पनि फरक परेन। सबै मलाई हेर्नुहोस्।